आज नेपाल सहित संसारभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै श्रम शक्तिको अनुपातमा रोजगारी सृजना हुनै सकेन। श्रमकै लागि विदेशिनुपर्ने नेपाली युवाहरूको बाध्यता। सप्तरीको महादेवा चिम्टीमा भीषण आगलागीबाट झण्डै 200 घर जले। ललितपुरमा आगो निभाउने क्रममा एकको मृत्यु। दाङका अग्नीपीडित राहतकै पर्खाइमा। कर तिर्न इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको अटेरी। संगठित रूपमै 3.5 अर्ब नतिर्ने कम्पनीहरूमाथि सरकारले थाल्यो कारबाही। इन्टरनेट बन्द गर्ने सेवा प्रदायकको धम्की। गाजामा खाद्य संकट समाधानका लागि सहयोग गर्न राष्ट्रसंघको अपिल। उत्तरी गाजामा प्रवेश गर्ने दुई नाकामा अवरोध नगर्न इजरायललाई गुटेरेसको आग्रह। र नेपाल र वेस्ट इन्डिज ए विरुद्धको तेस्रो T20 खेल आज। घरेलु टोलीलाई सिरिजमा अग्रता लिने अवसर। नेपालले आजै विश्वकप खेल्ने टिम घोषणा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। सबैका लागि सामाजिक न्याय तथा मर्यादित काम भन्ने मूल नाराका साथ देशभर प्रचारात्मक कार्यक्रम गरी यो दिवस मनाइँदैछ। श्रमिकको हक अधिकार सुनिश्चितताका लागि दबाव दिने उद्देश्यले मजदुरका संघ संगठनले पनि कार्यक्रम गरी दिवस मनाउँदैछन्। यसै अवसरमा राजनीतिक दल सम्बद्ध ट्रेड युनियनहरूले अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षामा सहभागी गराउन तथा श्रमिकको न्यूनतम ज्याला बढाउन माग गरेका छन्। राष्ट्रिय जनगणना 2078ले 1,10,38,000 मानिस कुनै न कुनै किसिमको रोजगारीमा संलग्न रहेको देखाएको छ। यसमध्ये कृषि, वन र माछा पालनमा 50%, सामान्य वा प्राथमिक पेसामा 23%, सेवा तथा वस्तु बिक्रीमा करिब 6% संलग्न छन्। तर श्रम शक्ति उत्पादनको अनुपातमा नयाँ रोजगारी सृजना हुन नसक्दा श्रमकै लागि नेपाली युवा विदेशिनुपर्ने अवस्था छ। सन् 1886 मे 1 मा अमेरिकाको शिकागोमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै मजदुरहरूले गरेको आन्दोलन सफल भएको स्मरणमा विश्वभर मजदुर दिवस मनाइन्छ। 17औं शताब्दीमा भएको सङ्घर्षले मजदुरहरूले यो अधिकार प्राप्त गरेका थिए। सन् 1889मा फ्रान्सको राजधानी पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसपछि सन् 1890 देखि हरेक वर्ष मे 1 मा संसारभर मजदुर दिवस मनाउने गरिन्छ। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। तर 2064 सालदेखि अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन सरकारले आधिकारिक रूपमा सार्वजनिक बिदा दिन थालेको थियो।
वैशाख लागेसँगै आगलागीका घटनाहरू बढ्न थालेका छन्। हिजो सप्तरीमा आगलागी हुँदा 200 घरहरू जलेर नष्ट भएका छन्। त्यस्तै दाङमा पनि आगलागी पीडितहरूको उठीबास भएको छ। तर पालिकाहरूले पूर्व तयारीमा भने पर्याप्त ध्यान दिन सकेको देखिँदैन। सप्तरीको महादेवा गाउँपालिका एक चिम्टीमा भीषण आगलागी हुँदा बस्ती नै सखाप भएको छ। हिजो दिउँसो भएको आगलागीले 100 परिवारको 200 भन्दा बढी घर गोठ जलेर खरानी भएका छन्। दिउँसो 2 बजेदेखि लागेको आगो राति 10 बजे नियन्त्रणमा आएको वडाध्यक्ष जयकिशोर दासले बताउनुभयो। आगो निभाउन 3वटा दमकल प्रयोग गरिएको थियो। वडाध्यक्ष दासका अनुसार 200 भन्दा बढी घर टहरा जलेका छन् र 100 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। क्षतिको सम्पूर्ण विवरण भने अझै सङ्कलन भइ नसकेको उहाँले जानकारी दिनुभएको छ। आगलागीबाट मानवीय क्षति नभए पनि केही पशु चौपाया भने मरेका छन्। यता ललितपुरको गोदावरी नगरपालिकामा डढेलो नियन्त्रणको प्रयास गर्दा एकजनाको मृत्यु भएको छ। एकजना भने घाइते भएका छन्। वनमा लागेको आगो निभाउने क्रममा घाइते भएको जानकारी प्राप्त भएको छ। अर्घाखाँचीको शीतगङ्गा नगरपालिका 6 दाङ स्थित ढुङ्गे पानी गाउँमा जङ्गलबाट आएको आगोले 5वटा घर र 8वटा गोठ जलेका छन्। शीतगङ्गा 6 दाङ सिंहका धनबहादुर विक्क, जेतबहादुर विक्क, खिमबहादुर विक्क, भीमबहादुर भाट लगायतको घरगोठ जलेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले बताएको छ। शीतगङ्गा 7 को प्रहरी चौकी जलुके र स्थानीयले आगो नियन्त्रणमा लिएका हुन्। सो नगरपालिकाका 5 जंगलमा आगलागी भएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले भूमिका स्थान नगरपालिका 5मा हिजो आगलागीमा मृत्यु भएकी 5 वर्षीय अप्सरा विकको परिवारलाई 50,000 रुपियाँ हस्तान्तरण गरेको छ। यता काभ्रेको रोशी गाउँपालिका 4 महादेव टारको सामुदायिक वनमा लागेको आगो सानो कोटा गाउँमा पस्दा 14वटा घर जलेका छन्। त्यस्तै भक्तपुरको सूर्य विनायक जंगलमा लागेको आगो नियन्त्रणमा लिन प्रहरी र स्थानीयको प्रयासमा नियन्त्रणमा आएको छ। दाङको राजपुर 7 हाटबासमा वैशाख 17 गते भएको आगलागीका पीडितहरू खुल्ला आकाशमुनि रात काट्न बाध्य छन्। राप्ती नदी पारी राजपुर गाउँपालिकाको हाटबास पुग्न सहज सडक छैन। आगलागीका समयमा गएको दमकल घटनास्थलसम्म पुग्न सकेन, जसका कारण पुरै गाउँ खरानी भयो। सडक नहुँदा पीडितका लागि पठाइने राहत पनि राप्ती नदीमा भएको एक मात्र डुङ्गाबाट लैजानुपर्ने बाध्यता छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र केही गैर सरकारी संस्थाहरूले तत्कालका लागि त्रिपाल र खानेकुराको व्यवस्था गरे पनि आगलागी पीडितको व्यवस्थापन कसरी गर्ने भन्ने टुङ्गो नै छैन।
वैशाख 17 गते नजिकै रहेको एउटा सामुदायिक वन र राप्ती नदीको किनारमा रहेको खरबाट सल्किएको आगो दिउँसोमा चलेको अत्यधिक हावाहुरीका कारण दाङ जिल्लाको राजपुर गाउँपालिका वडा नम्बर 7 हाडबास गाउँमा पस्यो र यहाँका 25 घर गोठ जलेर नष्ट भएका छन्।
राप्ती नदीको यता पश्चिम कुनातिर मात्रै आगो थियो। हामीले सोच्यौँ आगो त्यहाँसम्म यता गाउँसम्म आउँदैन होला, हामी नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्यो। लगभग 11 बजी हामी खाना खाने सिलसिलामा घर आयौँ। आउँदाखेरि के भयो भनेपछि आगो एकदम हावा मडारेर आयो। अनि आउँदाखेरि त्यो हामीले रोक्नै सकेनौँ, हावा एकदम हावाको तीव्र गति बढ्दै गयो। अनि त्यसपछि हावा गएर अगाडि बढ्यो अनि घरहरू धेरै एकपछि अर्को अर्कोपछि अर्को घर गर्दा गर्दै लाग्यो। धेरै क्षति भयो गाउँमा, धेरैलाई हानि गर्यो।
आगोले खरानी बनाएको हाडबास गाउँमा अहिले पनि घरका भित्ताबाट धुवाँ पुत्ताइरहेको छ भने घर छेउका रुखका हाँगामा अझै आगो बलिरहेको छ। घरभित्रबाट मुस्किलले बाहिर निकालिएका सामान र ओत लाग्नका लागि दिइएका त्रिपालमा समेत आगो सल्किने हो कि भन्ने पीर छ। आगलागी भएर घरबास धनसम्पत्ति सबै खरानी भएपछि स्थानीयका गह ओभाएका छैनन्। गहभरि आँसु र सुस्केरा हाल्नु बाहेक विकल्प छैन।
अवस्था सम्झिँदा त कस्तो हुन्छ कस्तो हुन्छ हेर्नुहोस्, चित्त कसरी बुझाउनु परेछ, कस्तो के गर्नु परेछ भनेर चाहिँ।
अहिले यति बेला गाउँ शोकमग्न छ। वासस्थान कसैको छैन। खेतबारीमा खुला आकाशमुनि यहाँका नागरिकहरू रात काट्न बाध्य छन्। वस्तु चौपायाहरू यत्रतत्र छरिएका छन्।
बसेकै छौँ बारीमा, अब यो तातो हावा खाएकै छौँ, बच्चाहरू रोएकै छन्, के गर्ने अब यत्रो दुःख परेको छ, अब केही हेरिदिनु हुन्छ कि भन्ने आशा छ।
रातभरि चिसो खुल्ला आकाशमा सुत्या छौँ बारीमा, अनि उसमा दिनभरि यो तातो हावा र तातो उसमा छौँ।
राप्ती नदीको किनारमा भए पनि हाडबास गाउँसम्म पुग्ने राम्रो बाटो छैन। दमकल पनि गाउँसम्म पुग्न सकेन। बीच बाटोबाटै दमकल फर्किँदा गाउँमा लागेको आगो अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन।
हुलाकी राजमार्ग छ भनेर हामी आसपासमा बसेका मान्छेहरूलाई अहिले दमकलहरू कुर्राको र गोठाको साथमा आएर फर्किँदा, टर्निङ नपुगेर फर्किँदा यो साह्रै दुःख लाग्यो।
धाराका लागि विस्तार गरिएका पाइप जलेपछि पिउने पानीको समेत अभाव छ। आगलागीका कारण बस्ती नै सखा भएपछि तत्काल राहत र पुनर्स्थापनाको लागि स्थानीय सरकारहरूले पहल थालेका छन्।
राहतका लागि जिल्ला विपद व्यवस्थापन समितिको नेतृत्वमा प्रदेश सरकार, स्थानीय सरकार, त्यसै गरी विभिन्न गैर सरकारी संस्थाहरू, निजी संस्थाहरू, रेड क्रस लगायतका सबै संस्थाहरूले चाहिँ समन्वयात्मक ढङ्गले पीडितहरूको आवश्यकतालाई केन्द्रमा राखेर त्यसका आधारमा सबैले आफ्नो ठाउँबाट समन्वयात्मक ढङ्गले हामीले सामग्रीहरू वितरण गर्ने व्यवस्था मिलाएका छौँ।
यथार्थ रिपोर्ट चाहिँ हामीहरूले घर घर गएर टिपेर र प्रहरीको मुचुल्काको आधारमा म चाहिँ दिनरात यहीँ खटेको कारणले गर्दा पनि यथार्थ चाहिँ जो पीडित हो उसले पाउने भन्ने चाहिँ हामीले त्यो सिस्टम मिलाएका छौँ।
गर्मी मौसम, त्यसमा पनि सुक्खा खडेरी र वन जङ्गलमा फैलिएको डढेलो बस्तीमा फैलिँदा आगलागीका घटना बढिरहेका छन्।
आगलागी हुन नदिन र भइहाले त्यसबाट हुने हानि नोक्सानी कम गर्न विपद प्रतिकार अभ्यासमा जोड दिन आवश्यक छ। यी आगलागी पीडितहरूका लागि तिनै तहका सरकारहरूले गम्भीर भएर राहत र पुनर्स्थापनाको कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, राजपुर गाउँपालिका, हाडबास, दाङ।
अब अर्को प्रसङ्ग, सरकारले नियमानुसार कर नतिर्ने इन्टरनेट कम्पनीमाथि कारबाही थालेको छ। लाइसेन्स बापतको रोयल्टी र ग्रामीण दूरसञ्चार कोषमा जम्मा गर्नुपर्ने रकम गरी 3.5 अर्ब रुपियाँ तिर्न अटेरी गर्ने कम्पनीमाथि कारबाही थालिएको हो। इन्टरनेट सेवा प्रदायकहरूले भने सरकारले यस क्षेत्रको संवेदनशीलता नै नबुझेको आरोप लगाइरहेका छन्।
2072 सालको भूकम्प यता वात्तै बढेको आम्दानी लुकाउन इन्टरनेट सेवा प्रदायकहरूले राजस्व छली गर्ने गरेको सूचनापछि सञ्चार मन्त्रालयले सहसचिव गौरव गिरीको संयोजकत्वमा छानबिन समिति बनायो। समितिले इन्टरनेट कम्पनीहरूले सङ्गठित रूपमै अर्बौं राजस्व चुहावट गरेको प्रतिवेदन सरकारलाई बुझाएको छ। कानुन बमोजिम रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष बापत मर्मत charge, support charge, telecom service charge जस्ता आम्दानीलाई हटाएर तथा घटाएर अनियमितता गर्ने गरिएको प्रतिवेदनको ठहर छ। यस्तो रकम शीघ्र असुल गर्न प्रतिवेदनले सुझाव दिएपछि मन्त्रालयले इन्टरनेट कम्पनीहरूलाई विदेशी मुद्राको सिफारिस नै रोकिदिएको छ।
बाँकी बक्यौता यी कुराहरू क्लियर गरेपछि अगाडि बढ्ने भन्ने अडान चाहिँ मन्त्रालयले लिएकै हो। उहाँहरूलाई थाहा छ, त्यो उहाँहरूको चाहिँ प्राविधिक व्यक्तित्वहरू अब सिएहरू राख्नुभयो होला, लिगल एक्सपर्ट हुनुहुन्छ होला त्यो आइएसपिएनहरूको, उहाँहरूलाई थाहा छ। थाहा हुँदाहुँदै पनि उहाँहरूले होइन हामी बरु बन्द गर्छौँ, तिर्दैनौँ भने जस्तो भयो नि। बाहिर मर्का पारेर अथवा इन्टरनेट रोकेर बन्द गराएर धम्की दिएर कसैलाई फाइदा हुन्न नि।
नेपाल दूरसञ्चार प्राधिकरणले पनि उनीहरूको अनुमति पत्र नवीकरण नगर्ने निर्णय गरेको छ। ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको विकासका लागि प्राधिकरणमा ग्रामीण दूरसञ्चार विकास कोष छ। सेवा प्रदायकले प्रत्येक वर्ष वार्षिक आयको 2% दरले हुने रकम उक्त कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। यसका साथै कुल आम्दानीको 4%ले हुन आउने रकम प्रत्येक वर्ष रोयल्टीको रूपमा तिर्नुपर्ने व्यवस्था छ। सेवा प्रदायकले यस्ता कर कुल आम्दानीमा समावेश नगरी अनियमितता गर्ने गरेको पाइएको छ। कम्पनीहरूले भने राज्यले अति आवश्यक इन्टरनेट सेवाको संवेदनशीलता नै नबुझेको आरोप लगाइरहेका छन्।
हाम्रो बुझाइ हामीले जति तिर्नुपर्ने छ तिरिसकेका छौँ, किनभने हाम्रो बिल बिजकमा जे हुन्छ त्यसको 50% चाहिँ नि हामीले यो आरटिडिएफ र रोयल्टी तिर्ने हो, होइन, टेलिकम सर्भिस चार्ज त्यसमा तिर्ने हो। 50% चाहिँ हाम्रो सपोर्ट एन्ड मेन्टेनेन्स भनेर छ, जुन सपोर्ट एन्ड मेन्टेनेन्समा छ यसमा तिर्नु पर्दैन भन्ने हाम्रो बुझाइ हो र त्यसरी नै हामीले गरेको थियौँ।
नेपालका इन्टरनेट कम्पनी भारतीय कम्पनीबाट ब्यान्डविथ किन्छन्, त्यसको भुक्तानी डलरमा गर्नुपर्छ। मन्त्रालयले डलर भुक्तानीको सिफारिस नै रोकिदिएपछि इन्टरनेट सेवा प्रदायकहरूले आपत्ति जनाएका छन्।
यसले त भयावह स्थिति ल्याउँछ, होइन। भोलि यसैबाट तपाईँको सबै कुरा चलिरहेछ, इन्टरनेटको माध्यमबाट सबै छ। अहिले मान्छेलाई एक मिनट इन्टरनेट भएन भने कस्तो अवस्था आउँछ तपाईँ नै विचार गर्नुहोस्। यस्तो हुँदा हुँदा फेरि यसमा धेरै कुराहरू छ, एयरलाइन्स यसैबाट चलिरहेछ, टिकटिङ यसैबाट भइरहेछ, हस्पिटल यसैबाट चलिरहेछ, होइन, इ कमर्स यसैबाट चलिरहेछ। यो सबै कुरालाई चाहिँ नि भत्ताभुङ्ग पार्न सक्छ नि त।
11वटा इन्टरनेट सेवा प्रदायकहरूको आर्थिक वर्ष 69-70 देखि 78-79सम्म तिर्नुपर्ने राजस्व मन्त्रालयको समितिले छानबिन गरेको हो। 11 मध्ये 9वटाले आरटिडिएफ र रोयल्टी बापतको रकम तिरेका छैनन्।
कानुनले गरेको चिज हामी तिर्दैनौँ, अलि जनतालाई दुःख हुन्छ भनेर चाहिँ त्यस्तो चाहिँ ढाँचा गर्ने चाहिँ ब्ल्याकमेलिङ हो। तिनीहरू दण्डका पात्र हुन्छन् र सरकारले त्यो उठेन, तिनीहरूले तिरेनन् भने त्यो सबै तिनीहरूको के अरे जति सञ्जाल छ त्यो हडपेर त्यसैबाट असुल उपर गर्नुपर्छ। सरकार बलियो हुन सक्नु पर्यो।
नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले समेत निगरानी नगर्नु शङ्कास्पद रहेको प्रतिवेदनको ठहर छ। समितिले 2 अर्ब 46 करोड रकम सेवा प्रदायकबाट असुल उपर गर्न सिफारिस गरेको थियो। ब्याजसहित यो रकम अहिले झण्डै 3.5 अर्ब हुन आउँछ। महालेखा परीक्षकको कार्यालयले इन्टरनेट सेवा प्रदायकबाट असुल उपर गर्नुपर्ने भनी बेरुजु ल्याएको रकम मिनाहा गर्न सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन दिएको थियो। लेखा समितिको यो निर्णयमाथि समेत प्रश्न उठेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, कर तिर्न अटेरी गर्ने इन्टरनेट सेवा प्रदायकलाई के गर्ने? ए, कर त तिर्नै पर्छ, बी, दण्डित गर्नुपर्छ र सी, माग सुन।
जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। सप्तरीको महादेवा गाउँपालिका एक चिम्टीमा हिजो भएको भीषण आगलागीबाट बस्ती नै सखा भएपछि त्यहाँका बासिन्दाको बीच चल्ली भएको छ। उनीहरू रातभर खुला आकाशमुनि रहे। अहिले त्यहाँको पछिल्लो अवस्थाको बारेमा थप जानकारी दिन हाम्रा सप्तरी संवाददाता आर्यन विश्वास प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आर्यनजी, आगलागीपछिको त्यहाँको अवस्था के छ? पीडितहरूलाई राहत वितरण कसरी गरिएको छ?
निश्चित रूपमा हिजो मङ्गलबार यो सप्तरीको महादेवा गाउँपालिका वडा नम्बर 1 स्थित चिम्टीमा दिउँसो 2 बजेदेखि भीषण आगलागी भयो र आगलागी नियन्त्रणको प्रयास गरे पनि राति 11 बजे को समयमा मात्र चाहिँ नियन्त्रणमा आउन सकियो र पूर्ण रूपमा अझै नियन्त्रणमा भन्दा पनि जलेका घरहरूमा चाहिँ घरहरूबाट आगोका धुवाहरू अहिले पनि निस्किरहेको अवस्था छ। त्यसपछि यहाँ के देखिएको छ भने यो सदरमुकाम नजिकै, सदरमुकाम राजविराज नजिकैको गाउँपालिका हो र सदरमुकाममा सबै सुविधा हुँदा पनि यो समयमा आग लागि नियन्त्रणमा सरकारी निकाय, सुरक्षा निकायबाट, विपद व्यवस्थापन समितिहरूको टिमबाट पनि अलिक कमजोर काम चाहिँ देखिएको थियो। किनभने 4 घन्टापछि नै आगो निभाउनका लागि चाहिँ सशस्त्र प्रहरी र 4.5 घन्टापछि नेपाली सेनाको टोली चाहिँ यहाँको प्रमुख जिल्ला अधिकारीले परिचालन गरेको थियो। तबसम्म चाहिँ आगो चाहिँ एउटा टोलबाट अर्को, अर्को टोलबाट अर्को, 3वटा टोलसम्म आगो सल्किसकेको अवस्था थियो। सरदारजी, अहिलेसम्म पनि आगोबाट भएको क्षतिको विवरण हामीले पाउन सकेका छैनौँ। हिजो यहाँ स्थानीय जनप्रतिनिधिहरूले करिब 100 परिवारको 200 भन्दा बढी घर जलेर नष्ट भएको बताएका थिए भने अहिले चाहिँ भर्खरै सप्तरी प्रहरीको प्रवक्तासित कुरा गर्दा चाहिँ 110वटा घर चाहिँ जलेर नष्ट भएको भन्नुभएको छ। तर चाहिँ त्यो कति परिवारको घर हो र कति क्षति भएको छ त्यो पनि उहाँहरूले अहिलेसम्म भन्न सकेको अवस्था छैन। भनेपछि अहिलेसम्म पनि आगलागी भएको करिब भनौँ न हिजो भयो र आज आइसक्दा पनि लगत सङ्कलन काम पुरा नहुँदा चाहिँ क्षतिको विवरण आइसकेको अवस्था छैन। र राहत व्यवस्थापनको कुरा तपाईँले भन्नुभयो, राति चाहिँ यहाँका अग्नि पीडित परिवारहरू खुल्ला आकाशमा रात बिताएका छन्। यहाँका पालिकाले मुरही र भुजिया चाहिँ राति वितरण गर्यो। यहाँका बालबालिका अग्नि पीडितहरू सबै त्यो मुरही भुजिया खाएर भनौँ न रात बिताएका छन्। अहिले उहाँहरूको घरमा केही सामान नभएको कारण चाहिँ आजदेखि चाहिँ कसरी के खाने भनेर त्यो पनि यहाँ समस्या भएको अवस्था छ। र म आगलागी स्थलमा अहिले चाहिँ रहँदा यहाँ केही सशस्त्र प्रहरीको जवानको उपस्थिति देखेको छु। त्यो बाहेक चाहिँ राहत सामग्री वितरण गर्ने अथवा जिल्ला व्यवस्थापन समितिका टिमहरू चाहिँ उपस्थिति देखिएको छैन र जनप्रतिनिधि पनि अहिले चाहिँ यहाँ देखिएको अवस्था छैन। यद्यपि मैले चाहिँ जनप्रतिनिधिसित कुराकानी गर्दा चाहिँ सामूहिक रूपमा चाहिँ अग्नि पीडितहरूलाई चाहिँ खाना खुवाउनको लागि मेस सञ्चालन गर्ने तयारी भइरहेको जानकारी मैले पाएको छु।
अब आर्यनजी, तपाईँले भने जस्तै हिजो दिउँसोबाट सुरु भएको आगो निभाउन राति 11 बजे मात्र आगो चाहिँ नियन्त्रणमा आएको र अझै पनि राम्रोसँग त्यहाँ नियन्त्रण भइ नसकेको अवस्था छ। एक त लगत सङ्कलन पनि भएको छैन, कतिजना त्यहाँ पीडित छन् त्यो पनि बाँकी रहेको अवस्था छ। अब यसमा यो ढिलाइ किन भयो? त्यहाँ जनप्रतिनिधिहरू जुन सदरमुकाम नजिकै यस्तो घटना हुँदा पनि जनप्रतिनिधिहरू समयमा नपुग्नु, यो त जिम्मेवारी राम्रोसँग पुरा नगरेको जस्तो पनि देखिन्छ। उनीहरूको प्रतिक्रिया चाहिँ के छ? तपाईँले के पाउनु भएको छ?
हिजो 2 बजे आगलागी भएको चाहिँ 2 बजेको आगलागी घटना चाहिँ मैले चाहिँ 3, 3:15 बजीतिर जानकारी पाएँ र म सहित सप्तरीको पत्रकारहरूको टोली चाहिँ यहाँ 3:30 बजे आगलागी स्थलमा चाहिँ हामी आइसकेको थियो र त्यति बेलासम्म आगो नियन्त्रणको क्रममा चाहिँ मैले के देखेको थिएँ भने बारुण यन्त्र यहाँ 4वटा थियो, तर 2वटाको पानी सकेको थियो, 2वटा चाहिँ पानी भर्नको लागि कुनै पोखरीतिर गइरहेको थियो।
यहाँका सर्वसाधारणहरू बाल्टिन लिएर र गलासबाट पानी फालेर चाहिँ आगो निभाउने काम गरिरहेको थियो, जुन चाहिँ कारुणिक दृश्य थियो र कसैले चाहिँ घरमा रहेको कुनै पनि सामग्री जोगाउन सकेन। खास गरेर यहाँ के हुन्छ भने र यो जनप्रतिनिधिले चाहिँ भनेअनुसार मैले चाहिँ यहाँका एसपी साहब, सिडिओ साहबहरूलाई खबर गरेँ, उहाँहरूले टोली पठाउनु भयो, दमकल पठाइदिनु भयो, तर चाहिँ दमकलले पनि चाहिँ समयमा नपुग्दा र पानी अभावको कारणले निभाउन सकिएन भन्ने जस्ता कुरा पाएको छु। हामीसँग समय छ भने म एक दुईजना पीडितसँग कुरा गर्न प्रयास गर्छौँ।
हुन्छ, छोटोमा कुराकानी गर्नुहोस् न।
के शुभ नाम तपाईँको?
मेरो नाम चन्द्रनारायण यादव।
चन्द्रनारायणजी, यो आग लागि कसरी भयो तपाईँले जानकारी छ?
मेरो घरको पश्चिमबाट होइन, के कसो भयो मलाई थाहै पाएन अहिलेसम्म।
तपाईँ घरमा बिहे थियो, छोरा बुहारी भित्राउनु भयो,
बिहे थियो अनि बुहारीलाई पनि त्यो आगोको छक्को लाग्यो, एउटा सानो हो, मलाई पनि आगोले छेके पछि भएको छ।
यो तपाईँको पनि यो नाकमा चाहिँ यो आगोकै हो? यो आगो नियन्त्रणमा जुन उदासीनता देखियो होइन, जसरी आगो नियन्त्रणको काम चाहिँ अलिक चाँडो हुनुपर्थ्यो, त्यो चाहिँ के तपाईँहरूले के पाउनुभयो, त्यसमा के सहयोग भयो?
अब के छ, मेरो त होसै थियो न, के गर्यो के गर्यो मलाई थाहै पाएन।
ल ठिक छ, राति कसरी बिताउनु भयो त?
अब के गर्नु, त्यो त्यस्तै सुतेर
के खाना पाउनु भएन?
खाना के खानु, चिन्ताले गर्छ खाना
कति क्षति तपाईँको भयो?
भएन पनि, खानाको नाममा केही बचेन।
केही बचेन।
अनि धान गहुँ जति 25।
के भन्नुहुन्छ अब सरकारले, के भन्नुहुन्छ स्थानीय सरकारलाई, प्रदेश सरकारलाई?
अब सरकारको जे विचार हुन्छ हजुर।
हस्, धन्यवाद। यहाँ चाहिँ उहाँ जस्तै चाहिँ यहाँको भनौँ न कुनै पनि अग्नि पीडित परिवारहरूले चाहिँ राति राम्ररी खान र सुत्न पाएका छैन, किनभने यहाँ टेन्ट पनि छैन, खुल्ला आकाशमै देखिएको अवस्था छ।
आर्यनजी, उनीहरूलाई अब खानको लागि केही व्यवस्था गरे पनि हिजो उनीहरूले खुला आकाशमुनि रात बिताएका छन्, अब आज पनि त्यहाँ बालबालिकाहरू रहेका छन्, महिला वृद्ध वृद्धाहरू रहेका छन्।
र लाग्छ मलाई
अब आज उनीहरूलाई बस्नको लागि कसरी व्यवस्थापन गर्छ त स्थानीय तहले? केही जानकारी पाउनु भएको छ?
एकदम मैले जानकारी पाएको छु। म यहाँ आउनुभन्दा पहिले यहाँ चाहिँ यहाँका गाउँपालिकाको गाउँपालिका अध्यक्ष वडा अध्यक्षज्यूहरूसित कुरा गर्दा चाहिँ अब चाहिँ तत्काल सामूहिक रूपमा मेस सञ्चालन गरेर चाहिँ अग्नि पीडित परिवार, बालबालिका, महिला सबैलाई चाहिँ खाना खुवाउने प्रबन्ध मिलाउने चाहिँ पहल हामी गरिरहेको छौँ भनेर भनेको छ, भन्नुभएको छ। तर चाहिँ त्यो सुरसार चाहिँ अहिलेसम्म अब साढे 7 जति बज्न लाग्यो होला, तर चाहिँ त्यो सुरसार देखिएको छैन। स्थानीय चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले पनि यो चाहिँ तिरपाल र चाहिँ यो खुला आकाश सेक्नका लागि तिरपाल सहितका सामग्री रेड क्रसबाट लिएर चाहिँ वितरणको काम चाहिँ सुरु गर्ने। तर त्योभन्दा पनि यहाँ के भएको छ भने यो लगत सङ्कलनको काम अहिलेसम्म गरेको छैन, किनभने यहाँको प्रहरी प्रवक्ताले चाहिँ आज बिहान मलाई चाहिँ 110वटा घर जलेर नष्ट भयो भन्नुभयो, तर मैले सोधेँ त्यो कति परिवारको, त्यो परिवार आएको छैन। परिवार आएको छैन भने त्यो सङ्ख्या कसरी फेरि काउन्ट भयो होइन?
हजुर,
यी सबले गर्दा पनि राहत व्यवस्थापनको काम, किनभने यो आगलागी विपद भइसकेपछि सुरुमा चाहिँ नियन्त्रणको काम हो, त्यसपछि लगत सङ्कलनकै काम नै हुन्छ दोस्रो काम, र त्यो काम नै यहाँ प्रभावकारी हुन सकेको छैन, जसले गर्दा राहत व्यवस्थापनमा पनि समस्या देखिएको छ मेरो अनुभवले।
हुन्छ आर्यनजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सप्तरीबाट संवाददाता आर्यन विश्वास। सप्तरीको महादेवा चिम्टीमा भीषण आगलागीबाट झण्डै 200 घर जलेका छन् र त्यहाँको अहिलेको पछिल्लो अवस्था के छ हामीलाई प्रत्यक्ष स्थलगत जानकारी दिनुभएको थियो। अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले संसदीय समितिका कामप्रति असन्तुष्टि जनाउनु भएको छ। समितिका सभापतिहरू र दलका सचेतकहरूसँग मंगलबार भएको भेटमा सभामुख घिमिरेले कानून बनाउने कामको गति बढाउन निर्देशन दिनुभयो। सिंहदरबारमा भएको छलफलमा सभामुख घिमिरेले विधायकी काम प्रभावकारी नभएको भन्दै समितिहरूले अहिलेकै गति कायम राखे सदनले पर्याप्त काम पाउने बताउनुभयो। सदन खुलाउने विषयमा पनि आफूले परामर्श गरिरहेको उहाँको भनाइ छ।
लागि सबैले भूमिका निर्वाह गरौँ ताकि किन हाम्रो तयारीका साथ अगाडि जान सकोस् भन्ने कुरा हो र यो पनि एउटा पहल हो। र अब आउन सक्ने सम्भावना के हुन सक्छन्, अब त्यो त संसद बोलाएपछि संसदमा विषय अन्तर्गत संसद अगाडि बढ्नुपर्छ, बढ्छ, त्यसकै लागि पहल कदमी त गर्नै पर्छ नि।
समितिका सभापतिहरूले भने काम सुस्त हुनुमा स्रोत साधनदेखि गणपूरक संख्या नपुग्ने समस्या देखाएका थिए।
कोरम नपुगेका कारणले समितिको बैठक राख्न सकिँदैन। समितिले राखौँ गरौँ भन्दाखेरि पनि यो प्रब्लम चाहिँ भएको छ। आज यो विषयमा व्यापक छलफल गरियो र अब एउटा चाहिँ तपाईँको यो यस्तो सेड्युल बनाएर जानुपर्ने अवस्था आयो कि 3 दिन संसद चल्ने, 3 दिन चाहिँ समितिको लागि, 3 दिन संसद चल्ने, 3 दिन समितिको लागि गरौँ भन्ने कुरा नै आयो।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी अधिवेशन वैशाख अन्तिम साता बोलाउने तयारी भइरहेको जानकारी दिनुभयो। सदनको गतिरोध खुलाउन सरकारले छलफल गरिरहेको कानुन मन्त्रीको भनाइ छ।
प्रमुख प्रतिपक्षको साथ सहयोग पाउँछौँ भन्ने लाग्छ। हामी विभिन्न तहमा चाहिँ औपचारिक अनौपचारिक छलफलमै छौँ, उहाँहरूबाट सकारात्मक कुरा आएको छ। त्यस कारणले गर्दाखेरि संसद चाहिँ अवरोध हुने, संसदमा चाहिँ बाधा व्यवधानहरू हुन्छ भन्ने चाहिँ त्यस्तो मलाई लाग्दैन।
मन्त्री गिरीले सहकारी समस्या समाधानका लागि सरकारले नयाँ कानुनी प्रबन्ध गर्न लागेको र त्यो अध्यादेश मार्फत पनि हुन सक्ने संकेत गर्नुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले उपनिर्वाचनको परिणामलाई पार्टीले कदर गर्ने टिप्पणी गर्नुभएको छ। गृह जिल्ला कञ्चनपुर पुगेका लेखकले मंगलबार कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै इलाम र बझाङमा भएको निर्वाचनमा प्राप्त जनमतको पार्टीले कदर गर्ने बताउनु भएको हो।
हामीले गएको समानुपातिक निर्वाचनको परिणाम हेऱ्यौँ भने इलाममा पनि एमाले अगाडि हो र बझाङमा पनि एमाले अगाडि हो। तर हामी योभन्दा पहिला माओवादी हामी समेतको गठबन्धनमा चुनाव लडेको हुनाले इलाममा थोरै भोटले हाम्रो उम्मेदवार हार्नु भएको 140-50 भोटले भने त्यो गठबन्धनकै कारणले हामी चाहिँ त बझाङमा चुनाव जितेको हो। किनभने बझाङमा त नेपाली काङ्ग्रेस, माओवादी, समाजवादी सबै एकै ठाउँमा भएको बेला जम्मा जम्मी हामी 3000 मतले जितेको। अब यो पालि चाहिँ त के भनेपछि समाजवादीले आफ्नो मत लिएर जाने बित्तिकै त हाम्रो त घट्ने नै भयो। त्यसमा फेरि माओवादीले पनि आफ्नो मत लिएर गयो, त्यसमा हाम्रै घट्यो। त्यसो भएको हुनाले तथापि जुन चाहिँ त बझाङमा प्रतिस्पर्धा भएको छ त्यो प्रतिस्पर्धालाई काङ्ग्रेसले हामीले चुनाव हारे पनि हामीले सकारात्मक रूपमा लिएका छौँ, किनभने हाम्रो मतमा वृद्धि भयो।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, बझाङ र इलाम उपनिर्वाचनको सन्देश के हो?
देशमा जो आर्थिक स्थितिलाई बलियो बनाउन सक्छ त्यो हिसाबले जनताले आफ्नो पार्टीको रोजाइले मत दिएर जनताले विजयी गराएको।
नयाँ त पार्टी धेरै छन्, तर पुरानै पार्टीलाई जिताउनुको कारण त्यही होला, त्यहाँ पहिलादेखि विकास गरेको होला।
त्यही मात्रै सन्देश दिन खोजेको छ कि अहिले पनि मान्छेहरू पहिलाकै पुरानै पार्टीहरूमा विश्वास गरेर बस्दैछन्।
गठबन्धनबाट उम्मेदवार गराइयो, त्यसले गठबन्धनको राजनीति अझ पनि जीवन्त रहेछ। अब जनतालाई गठबन्धनले आफूले प्रभाव पार्न सकेको स्थिति देखिएको छ।
राजनीतिक संस्कारमा हुर्किएको एउटा युवालाई जनताले चुनेका छन्।
जनताले अझै पनि साना उदयमान शक्ति, जो साना दलहरू या उदाएका केही शक्तिहरूलाई अझै पनि विश्वास गर्न सकेको अवस्था देखिएन।
नयाँ पार्टीहरू जसरी च्याउ जस्तो उम्रिएका छन्, यी पार्टीहरूको आफ्नो स्ट्यान्डबाजी चर्का चर्का कुरा गरेर विरोध गरेर मात्र हुँदैन, काम गर्न सक्ने क्षमताको हुनुपर्छ भन्ने कुराको सन्देश चाहिँ दिएको मैले जानकारी पाएको छु।
जनताले चाहिँ नि एमालेलाई भोट दिएको हुनाले, एमालेको रुझान भएको हुनाले एमाले जितेको।
स्पष्ट राजनीतिक विचार भएका राजनीतिक पार्टीहरूलाई नै रुझान रहेछन् भन्ने खालको भिजन दिएको छ।
यसले एमालेको जनाधार अझै कायम छ र सुदृढ छ भन्ने कुरो देखाउँछ।
हामी जुन प्रणालीमा छौँ, जुन व्यवस्थामा छौँ, यो संसदीय व्यवस्थाको पेरिफेरीमा अगाडि बढ्ने जुन निर्वाचनहरू हुन्छन् यही प्रकृतिका हुन्छन्।
पुराना दलहरूप्रति अझै पनि चाहिँ जनताहरू सचेत छन्, उहाँहरूप्रति चाहिँ काम गर्छन् भन्ने चाहिँ पुराना दलहरूले काम गर्छन् भन्ने विश्वास छ।
प्रत्येक निर्वाचन क्षेत्रले र मुलुकले खोजेको युवाहरू रहेछ भन्ने कुरा बझाङ इलामले चाहिँ देखाएको छ।
अहिलेसम्म जति कमी कमजोरी भएको छ त्यसलाई चाहिँ सुधार्दै लिएर गइदिएदेखि जनताहरू पनि अलिकति राहत हुने थियो।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.87% रहने भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 9 महिनासम्मको आँकडाका आधारमा आर्थिक वृद्धि दरको अनुमान गरेको हो।
गत वर्ष 1.9% को आर्थिक वृद्धि हासिल भएको थियो। सरकारले भने चालु आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दर हुने लक्ष्य लिएको थियो। अर्थतन्त्रमा आएको सङ्कुचनका कारण अपेक्षा अनुसारको लक्ष्य हासिल हुन नसकेको कार्यालयले बताएको छ। कृषि, वन तथा मत्स्य, खानी तथा उत्खनन क्षेत्रको योगदान गत वर्षको भन्दा केही बढेका कारण यो आर्थिक वृद्धि हासिल हुन सकेको हो। कृषि क्षेत्रको 3.05 र गैर कृषि क्षेत्रको 3.75% वृद्धि दर हुने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा 53 खर्ब 48 अर्ब रहेको अर्थतन्त्रको आकार बढेर 57 खर्ब 4 अर्ब पुग्ने अनुमान गरिएको छ। खानी तथा उत्खनन क्षेत्रको योगदान 2.31% हुने अनुमान गरिएको छ। उद्योग क्षेत्रको वृद्धि दर ऋणात्मक हुने देखिएको छ। वस्तु तथा सेवाको समग्र मागमा कमी आएका कारण उत्पादनमूलक उद्योगले पूर्ण क्षमतामा उत्पादन गर्न नसकेकाले उद्योग क्षेत्र ऋणात्मक हुने देखिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजामा अनिकाल रोक्न थप सहायता आवश्यक रहेको बताएका छन्। महासचिव गुटेरेसले गाजामा सुरक्षित, द्रुत र निर्बाध सहायता पहुँचका लागि उत्तरी गाजा प्रवेश गर्ने दुई नाकालाई पूर्ण सञ्चालनको अनुमति दिन पनि इजरायललाई आग्रह गरेका छन्। गत मार्चमा नै राष्ट्रसङ्घले गाजामा मे महिनामा अनिकाल सुरु भएर जुलाईसम्ममा गाजाभर नै फैलिन सक्ने प्रतिवेदन नै सार्वजनिक गरेको थियो। सोही प्रतिवेदनको आधारमा महासचिव गुटेरेसले अनिकाललाई परास्त गर्न हरसम्भव प्रयास गर्नुपर्नेमा जोड दिए। उत्तरी गाजामा भोकमरीका कारण थुप्रै बालबालिका कुपोषणको शिकार भएको राष्ट्रसङ्घले जनाएको छ। महासचिव गुटेरेसले गाजाको रफाहमा जारी आक्रमण रोक्न समेत इजरायललाई आग्रह गरेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले आज इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग गाजामा सहायता पहुँचका विषयमा छलफल गर्दैछन्।
अमेरिकाको लस एन्जलस स्थित एक्सपोजिसन पार्क क्षेत्रमा मेट्रो ट्रेन र बस ठोकिँदा 55 जना घाइते भएका छन्। 150 भन्दा बढी यात्रु बोकेको मेट्रो ट्रेन र युनिभर्सिटी अफ सदर्न क्यालिफोर्नियाको बस ठोकिएका हुन्। सडक मार्ग हुँदै चल्ने मेट्रो ट्रेन पूर्वी लस एन्जलसबाट सान्टा मोनिका जाँदै गरेको बेला बससँग ठोकिएको लस एन्जलस मेट्रोका प्रवक्ता डेभ सोटेरोले जनाएका छन्। घटना भए लगत्तै आपतकालीन सेवा विभागका कर्मचारीहरू उद्धारका लागि घटनास्थलमा पुगेका थिए। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर छ। पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नेपालले वेस्ट इन्डिज एसँग आज तेस्रो T20 खेल खेल्दैछ। 5 खेलको सिरिज 1-1 को बराबरीमा छ। कृतिपुर स्थित टियु मैदानमा खेल सभा 12 बजे सुरु हुनेछ। पहिलो खेलमा कप्तान रोहित पौडेलले 112 रनको उत्कृष्ट इनिङ्स खेलेपछि नेपाल 4 विकेटले विजयी भएको थियो। तर दोस्रो खेलमा वेस्ट इन्डिजले पुनरागमन गर्दै 10 रनको जितका साथ सिरिज बराबरी गरेको हो। पहिलो T20मा नेपालले 205 रनको लक्ष्य पछ्याएको थियो। दोस्रोमा 161 रनको लक्ष्य पाएको नेपाल 150 रनमा रोकिएको थियो। दुवै खेलमा ब्याटिङमा रोहित बाहेक अन्य खेलाडीबाट उत्कृष्ट प्रदर्शन भने हुन सकेन। विश्वकपको तयारीका लागि भइरहेको सिरिजको तेस्रो खेलमा नेपाल लयमा फर्किने अपेक्षा गरिएको छ। यो खेलपछि नेपालले आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने आईसीसी T20 विश्वकप खेल्ने अन्तिम टोलीको पनि टुङ्गो लगाउनेछ। आज रातिसम्म आईसीसीले 15 खेलाडीको नाम बुझाउनु पर्नेछ। त्यसैले खेलाडीका लागि आजको प्रदर्शन महत्त्वपूर्ण हुनेछ। मुख्य प्रशिक्षक मोन्टी देसाईले सुरुवाती 11मा परिवर्तन गर्ने सम्भावना उच्च छ। अघिल्लो खेलमा उनले 5 परिवर्तन गरेका थिए। आज विकेटकिपर ब्याटर विनोद भण्डारीले मौका पाउन सक्छन्। वेस्ट इन्डिजले पनि विश्वकप खेल्ने टिम घोषणा गर्न बाँकी छ। इन्डियन प्रिमियर लिग आईपीएलमा लखनऊ सुपर जायन्ट्सले मुम्बई इन्डियन्सलाई 4 विकेटले पराजित गरेको छ। लखनऊको जितमा मार्कस स्टोइनिसले अर्धशतक प्रहार गरे। एकाना स्टेडियममा लखनऊले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। पहिले ब्याटिङमा उत्रिएको मुम्बईलाई लखनऊका बलरले उत्कृष्ट प्रदर्शन गर्दै 20 ओभरमा 7 विकेट लिएर 144 रनमा रोकेका थिए। हार्दिक पाण्ड्याको टोलीले पावर प्लेमै ठूलो क्षति बेहोर्यो। 5.2 ओभरमा टिमको स्कोर 27 रन हुँदा मुम्बईका 4 ब्याटर पवेलियन फर्किएका थिए। रोहित शर्मा 4, सूर्यकुमार यादव 10 र तिलक वर्मा 7 रनमा आउट भए। पाण्ड्या नवीन उल हकको बलमा गोल्डन डक आउट भएका थिए। ईशान किशनले 32 रन बनाए। नेहाल बधेराले सर्वाधिक 46 रन बनाएका थिए। टिम डेभिड 35 रनमा अभिजित रहे। मोहिसिन खानले 2 विकेट हात पारे। जवाफमा लखनऊले 19.2 ओभरमा 6 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। ओपनर आरसी कुलकर्णी खाता खोल्न नपाउँदै नुआन थुसाराको बलमा आउट भएका थिए। दोस्रो विकेटका लागि कप्तान केएल राहुल र स्टोइनिसले 58 रनको साझेदारी गरे। राहुलले 28 रन जोडे। दीपक हुड्डा 18 रनमा मैदान बाहिरे। स्टोइनिसले 45 बलमा 62 रनको योगदान दिएपछि लखनऊले जित हात पारेको हो। निकोलस पुरनले 14 रन बनाउँदै म्याच फिनिस गरे। पाण्ड्याले 2 विकेट लिए। जारी सिजन 10 खेलमा छैठौं जित हात पारेको लखनऊ 12 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। सातौं हार बेहोरेको मुम्बईको 6 अङ्क छ। आइपिएलमा आज चेन्नई सुपर किङ्स र पन्जाब किङ्स बीच खेल हुनेछ।
च्याम्पियन्स लिग सेमिफाइनलको पहिलो लेगमा बायर्न म्युनिख र रियाल मड्रिडले 2-2 गोलको बराबरी खेलेका छन्। भिनिसियस जुनियरले खेल सकिन 7 मिनट बाँकी हुँदा गोल गर्दै बायर्नलाई जित हात पार्नबाट रोकेका थिए। घरेलु मैदान एलियान्ज एरिनामा गैराती भएको खेलको सुरुवाती 20 मिनटमा बायर्नले 60% बल पोसेसनमा राखेको थियो, तर गोल भने रियालले गर्यो। 24औं मिनटमा टोनी क्रुजको उत्कृष्ट एसिस्टमा भिनिसियसले रियाललाई अग्रता दिलाएका थिए, तर दोस्रो हाफमा जर्मन जायन्टले मोमेन्टम प्राप्त गर्यो। 53औं मिनटमा लियोरी सानेले गोल गर्दै खेल बराबरी गरेका थिए। लगतै रियालका लुकास भाकेजले जमल मुसियालालाई फाउल गरेपछि बायर्नले पेनाल्टी पायो। 57औं मिनटमा इङ्ल्यान्ड कप्तान हेरी केनले पेनाल्टीमा गोल गरेपछि बायर्नले खेलमा रियाल विरुद्ध 2-1 को दूरी बनाएको थियो। जारी सिजन च्याम्पियन्स लिगमा केनको यो 8औं गोल हो, तर 83औं मिनटमा डिफेन्डर किम मिन जेले रोड्रिगोलाई फाउल गरेपछि रियालले पेनाल्टीको अवसर पाएको थियो। भिनिसियसले पेनाल्टीलाई गोलमा परिणत गर्दै बायर्नको जित रोकेका हुन्। भिनिसियसले क्लबका लागि पछिल्ला 8 खेलमा 5 गोल गरिसकेका छन्। दोस्रो लेग अर्को साता हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।